दामी रहेछ। के पस वाउ, हेर्नु दामी रहेछ है। अमिलो त्यत्रो भएछ म कति नआउँदाखेरि चाहिँ कस्तो दामी रहेछ। हेलो एभ्रिवान, जय मसीह, नमस्ते, सेवा र सेवानी र फेरि पनि नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। र आज धेरै दिनको बादमा एउटा भ्लग बनाउन लागिरहेको छु र अहिले चाहिँ भने म चर्च जाँदैछु र धेरै समय बादमा सायद पाँच हप्ता या 6 हप्ता भयो म चर्च नगएको, किनभने तपाईँलाई थाहै छ मैले अस्ति मेरो अपडेट दिएको थिएँ खुट्टाको होइन, त्यो भएर। तर पनि अहिले पनि जाति त भइसकेको छैन, तर दबाई कोर्स चाहिँ सकेर अब बिस्तारै जाँदैछु। र तपाईँहरूले मेरो आउटफिट देख्नुहुन्छ। आज चाहिँ मैले सर्ट कुर्ती र पिस प्यान्ट र जुत्ता लगाएको छु, किनभने अब चप्ली लगाएर हिँड्दाखेरि चाहिँ अलिकति साह्रो पर्छ, त्यो भएर मैले जुत्ता लगाएर जाँदैछु। सो आजको भ्लग बाटोतिर हेरौँ के हुन्छ, हेर्दै गर्नु होला आजको भ्लग। र जतिजना नयाँ हुनुहुन्छ please don't forget to subscribe. आजको मौसम चाहिँ घाम पनि छैन, हल्का छ, तर हेर्दा पुरा गरम भइरहेछ। हेर्नु आइसलु आइसलु कस्तो दामी भइरहेको रहेछ। आँखामा के पस्यो, वाउ, हेर्नु दामी भइरहेछ है। अमिलो। मैले अब धेरै भयो नि त भ्लग नआएको होइन, किन भन्दाखेरि अब अहिले चाहिँ यति साह्रो बिजी भइराखेको छ स्कुलमा, अब इक्जाम आउनु आँटेको छ र हामी नानीहरूलाई लेसन दिनु, ड्राफ्ट बनाउनु, अब खाता चेक गर्नु, सबै यति साह्रो मेन्टली अब के भन्नु होइन। अनि त्यो भएर चाहिँ बेसी अब नभ्याएर चाहिँ मैले भ्लगहरू फेरि त्यहीँको के बनाइबस्नु भनेर नि। अन्त नानीहरूको टेस्ट कन्टिन्यू भइरहेको छ, 9 तारिकदेखि इक्जाम होइन। अनि त्यो हुँदाखेरि चाहिँ मैले भ्लग बनाउनु पाएको छुइनँ। फेरि मैले यता अर्डर पनि पुरा आइरहेको छ, मैले त्यो अर्डर लिएर बनाउँदैछु। सो त्यो भएर चाहिँ भ्लग आउनु पाएको छैन। सायद अब अलिक पछाडि घर गएपछि चाहिँ कन्टिन्यू आउँछ होला। र धेरै माया दिइराख्नु भएको छ, धन्यवाद। उतालाई हेर्नुहोस् न, कोपी हेर्नु है, बो कोपी त यस्तो लाग्दो कोपी हेर्नु। अनि परतिर पनि छ त, मैले देखाउँथेँ तपाईँहरूलाई, त्यहाँनिर पनि अब कोपीहरू गाजरहरू त पुरै भइसक्यो होला, म तपाईँहरूलाई त्यो पनि भरे देखाउने छु। अहिले त अब अलिक ढिलो भइसक्यो र मैले चाहिँ खुट्टा यति साह्रो दुखिरहेको छ होइन। अघि त त्यस्तो दुखेको थिएन, तर हिँड्दै गर्दाखेरि चाहिँ अब त्यो हिँड्दा खाँदिन्छ नि त खुट्टा, त्यो भएर। तर पनि केही छैन, परमेश्वरको महिमा गर्नको लागि जाँदैछु होइन। अब बेसी खासमा चाहिँ बेसी हिँडेर नै मेरो खुट्टाको त्यो मसल्स फाटेको भन्ने थियो, मर्केको गरेको सर्केको चाहिँ होइन मेरो खुट्टा चाहिँ, तर मसल्स फाटेको भनेर दबाई लगाएको छु होइन, कोर्स कम्प्लिट गरेको छ र जति हुन्छ होइन। सो अब अलिअलि त दुख्ने नै हो नि त, तर अहिले चाहिँ अब हिँड्दाखेरि गरम पनि भइरहेको छ, हिँड्दाखेरि चाहिँ खाँदेर दुखेको मात्रै हो। सो let's see है। अहिले चाहिँ म यहाँ सर्टकट आइपुगेको छु र अब यहाँ बिस्तारै हिँड्नुपर्ने हुन्छ र अलिकति चिप्लेर लड्यो भने चाहिँ फेरि यस्तो छ। So this is the best place for me है। यो चाहिँ एकदमै मेरो लागि एकदम सुकुन भनौँ न होइन, एकदम शान्ति, चराको आवाजहरूको कस्तो दामी जग्गा लाग्छ मलाई यो चाहिँ। यो हेर्नुहोस्, सुन्नुहुँदैछ चराहरूको आवाज, शान्ति हावा सिरिर चलिरहेको, मजाको लाग्छ यो जग्गा चाहिँ फेरि। वाउ, यहाँ चाहिँ भिडियो नबनाउँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ नि त। सो त्यो भएर चाहिँ मेरो एभ्री म ओह्रालो जाँदाखेरि यदि भिडियो बनाएको छु भने चाहिँ जहिले पनि तपाईँहरूले यहाँको चाहिँ देख्नुहुन्छ। यस्तो दामी लाग्छ कि यो जग्गा चाहिँ, चराको आवाज, वाउ। आयो, ओके। अब यहाँ आइपुगेर चाहिँ फेरि कालो देखाउने बानी छ नि त है। यहाँ हेर्नुहोस् ल, यहाँ छ यो जग्गा चाहिँ यस्तो दामी लाग्छ मलाई। हेर्नुहोस्, मैले यो अस्ति तपाईँहरूलाई देखाएको थिएँ नि कोपीको, यो चाहिँ कोपी चाहिँ डल्लो पर्नु पनि थालिसकेछ होइन। डल्लो पर्नु भनेको अब त्यो उयो हुनु नि, बन्दकोपी त डल्लो पर्छ नि त, त्यो भएर त खान्छ हामी होइन। यस्तो मजाले गर्नुभएको छ। तल पनि के रोप्नु आँट्नु भएको रहेछ। यहाँ चाहिँ एकदमै बेसी खेती गर्छ। अब म तपाईँहरूलाई तल गएर देखाउँछु ल। यो पारी रामबाम डाँडा गाउँ मजाको देखिरहेछ। यहाँ हेर्नुहोस् ल, हेर्नु है, मटर त टिपेर सुकिसकेर पनि यहाँ आलु पनि खन्ने बेला भइसकेछ। र यो मसिनो गाजर देखाएको थिएँ अस्ति, यत्रो यत्रो भएछ। म कति नआउँदाखेरि चाहिँ यस्तो दामी भइरहेछ। वाउ। अब एक दुई दिनमा यहाँ आउँदा खाली हुन्छ, फेरि खन्ने बेलामा हुन्छ, उखालेर बेचिसकेको हुन्छ होइन। हेर्नु कस्तो दामी छ। यहाँ कोपी अस्ति मसिनो थियो, दामी भइरहेछ कोपी त। कस्तो छ बाटो, पर कोपी गोड्नु हुँदो रहेछ। ओ कोपी चाहिँ फेरि अर्को घरको हेर्नु न, कोपी कोपी डल्लो पर्दैछ यहाँ पनि सबै, के डरलाग्दो, कस्तो दामी देखेको। यतातिर चाहिँ तपाईँहरूले खालि गाजर कोपीको खेती मात्रै देख्नुहुन्छ हो। हेर्नुहोस् ल, ऊ परतिर त्यो हरियो डल्लै कोपी तल्लोतिर। यो चाहिँ सोमबारे जाने बाटो, तल्लो बाटो। अहिले चाहिँ म होइन यस्तो गरम भइरहेको छ, यहाँ आइपुगेको छु चर्च होइन, सुरु पनि भइसक्यो सायद। अब कति म हिँड्नु छिटो हिँडेको, तर खुट्टाले गर्दा मलाई अलिकति ढिलो ढिलै भयो। अहिले पनि 11:15 भएछ। ऊ माथि जानुपर्छ, जानुपर्छ माथि। म निकै ढिलो भएको छु, 15 मिनट ढिलो। विश्वासको साथ पढ्नु हुँदो रहेछ। यतिकै बस्नुपर्छ।
म चाहिँ अहिले जुन चाहिँ प्लेस भने यहाँ पछाडि ब्याकग्राउन्ड साउन्ड सुनेर तपाईँहरूले थाहा पाउनुभयो म कहाँ छु भनेर। सो यहाँ चाहिँ मैले एउटा यो किनेको छु। Let's see, मैले खाएको छुइनँ, अस्ति खासै किनेको थिएँ होइन ट्राई गर्नु, तर मैले कसलाई दिएँ जस्तो लाग्यो होइन। अनि let's try. Wow, दामी रहेछ यो। Let's see यसको टेस्ट कस्तो छ। म चाहिँ यहाँ सामान बोकेको छु, छाता ओढिरहेको छु, अघि उयो भइरहेको थियो नि त। सो अहिले चाहिँ अब म यो खान्छु, टेस्ट कस्तो छ तपाईँहरूलाई म बताउने छु ल। दामी रहेछ। 20 रुपिस। यस्तो जग्गामा ब्याक साउन्ड सुन्दा डोनट केकको रमाइलो लिँदै एकदमै मिठो रहेछ। भेनिला केक रहेछ नि त, चोको भेनिला फिल्ड, दामी। अब चाहिँ म जान्छु बिस्तारै यहाँबाट। अहिले चाहिँ म यहाँ आइपुगेको छु। तर रातो रातो घर देख्नुहुन्छ नि तल्लो पर डाँडा, त्यहाँबाट पनि त्यसको तल्लोपट्टि गएर आउनुपर्छ हो। हालत चाहिँ मेरो कस्तो भयो भन्दाखेरि गरम चाहिँ अघि त्यो डोनट खाएर, डोनट केक खाएर त झन् कस्तो तिर्खा लाग्यो कि गुलिया खाएर। म एकदम बेसी मोटाएको छु, हिँड्नु साह्रो पऱ्यो, गरम पनि भयो। हेर्नुहोस् अब लगभग पुग्न पुग्न आँट्यो भन्दा पनि यहाँबाट अझै एक डाँडा काट्नुपर्छ, त्यहाँबाट चाहिँ पुग्छु। अब चाहिँ म तपाईँलाई एकैचोटि हस्टेल पुगेर देखाउँछु है। फेरि पनि म चाहिँ यहाँ पुगेँ हो, यो देख्यो अनि मलाई खानु मन पऱ्यो नि त, फेरि म टिप्छु ल। यस्तो राम्रो त पाकेको छैन तर यहाँ चाहिँ के रहेछ भनेपछि नि भुस्ना बेसी रहेछ नि त, आँखामा टिप्ने, आँखामा परेर चाहिँ आँखामा उयो हुँदैछ। हेर्नु त अलिक गाडी यो बाटो त अब मेन बाटो हो नि त, गाडीमा हिँडेको मान्छेले देख्यो भने चाहिँ के भन्छ होला। तरै पनि हेर्नु न यस्तो दामी छ, कसले छोड्छ है देखेको। अब उहिलेदेखिको खाएको, सानो हुँदाखेरि चाहिँ हामी चाहिँ सानोमा चाहिँ नि बटुका कतिले पेला भन्नुहुन्छ, त्यसमा टिपी टिपी खान्थ्यो नि त जुस बनाएर हो। यहाँ यस्तो बेसी फलिरहेको छ, मुनि मुनिको त नटिपौँ होला। सो यति, योभन्दा बेसी उयो चाहिँ कम्ती छैन होइन भित्रभित्र, तर म टिप्दिनँ मुनिको चाहिँ यति चाहिँ टिप्यो। यो साह्रै बेसी त पाकेको त छैन होइन, तर पनि उयो पनि रहेछ। यस्तो बेसी आइसलो छ कि। अमिलो। आम्बो। तपाईँलाई अमिलो भएन मैले खाँदा? आँखा यस्तो भयो मेरो त। खानुपर्छ यस्तो चिजबिजहरू पनि कोही बेला। फाइनली म चाहिँ रुममा आइपुगेको छु। यस्तो गरम भयो, अनुहार हेर्नु तात्तिएर, करेन्टै छैन रहेछ। कस्तो देखा लाग्यो, सेलेको पानी मात्रै रहेछ। सो आजको भ्लग कस्तो भयो? अलिकति बनाएको थिएँ होइन। So thank you for watching र see you next vlog. Bye bye सबैजनालाई। अर्को भ्लगमा भेट्नेछौँ है। लाइक गर्न, कमेन्ट गर्न र नयाँ जतिजना हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नु होला। बाई।